मेरो मम्मी आज चाहिँ हाम्रो मामा आउनुहुन्छ कति वर्षमा। मेरो मम्मी मामा भेट्नलाई एक्साइटेड हुनुहुन्छ अनि त्यही भएर मामालाई हामी वेटिङमा छौँ। कस्तो लागेछ तपाईँलाई भनिदिनुहोस्।
राम्रो लाग्छ।
राम्रो लाग्छ है मामालाई। धेरै वर्षपछि, कति वर्षपछि भेट्नुहुन्छ?
28 हो कि 29।
29 वर्षपछि भेट्नुहुन्छ? ए ल ल ठिक छ। अरू त केही भन्नु छैन नि?
केही छैन।
केही छैन। के सोच्यो होला नि?
अब आउँछ। कहिले काटेको हरियो घाँस।
ए जान्न नभन। मम्मी बिचार मेरो मम्मी इच्छा सन्चै हुनुहुन्छ हजुरहरू? कहाँ हुनुहुन्छ?
आउँदो रहेछ फेरि। यता राख्नु दिन्छ भाइ।
खोइ कता राख्छ? गङ्गटा।
उपलब्ध हुन सकेन भाइ। किन हो?
टावर टिपेन होला। मेरो मम्मी मामालाई भेट्ने एक्साइटेड भएर फोन हालेको उपलब्ध हुन सकेको छैन अरे।
खाली होला, टाढै भयो।
हँ? ए किचनासको तारा भनेको?
दबाई खाएकालाई त हुन्छु, हल्का प्रेसर होला, दबाई नखाएकालाई।
कहाँ छिम्? के भन्छ भन्छ बुझिनँ म त।
मामा।
काट्यो होला। गणपति आइपुग्यो।
मम्मी मामा कहाँ आइपुग्नु भयो अरे?
गणपति।
गणपति। गणपति पनि चिन्नु हुँदो रहेछ मामाले।
आइभ्याउँछ अब त।
अनि सही बात।
एकछिनमा आइपुग्छ। गणपति रोकेछ।
मामालाई भेट्नलाई हाम्रो सबै परिवार आतुर छौँ कि। अनि हाम्रो दाई पनि उता आइसक्नुभयो।
आयो भनेको आफै नभन्थ्यो, आउला नि भन्थ्यो।
मामालाई भेट्न भने चाहिँ हाम्रो सब परिवार नै हामी एक्साइटेड छौँ कि साथीहरू।
सिधा आयो, सोल्टी भन्थ्यो, सोल्टी।
दाइले चिन्छ मम्मी मामालाई।
कहाँबाट आउने?
दाइ मामालाई भेट्न आतुर भयो।
तपाईँ कहाँ हो?
आउनुहुन्छ अब यहाँ यतै माथितिर पुलतिर आउनुभयो होला। एक्साइटेड हामी सबैजना मामालाई भेट्न। माचु बासी बिरुवा हो मम्मीहरू। हाम्रो मामा आउनुभयो, मामा आउनुभयो। यो गाडीमा आउनुभएको छ मामा। छिटो आउनु मम्मी। मम्मीले हेर्नुहुन्छ अरे हो कि होइन, तर ओ छिटो आउनु न। हो र हो, छिटो आउनु। मम्मी मामा आउनुभयो, मामा आउनुभयो। त्यो मामा, हाम्रो मामा।
मम्मी
के रहेछ?
मामा मामा आइज। मम्मी मामा नमस्ते, माइजू नमस्ते, नमस्ते।
भाउजू नमस्ते।
हाम्रो भेट भयो मामासँग फाइनली।
तैँले हाल्न त खै म लिन आऊँ।
भाइले हाल्छ कालेले उता त।
एकैचोटि जाने हो।
आउनु मम्मी माइजू हिँड्नु, माइजू माइजू आइसक्नु भएको छ ल। घर उता मासतिर हो, अब जाने घर।
माइजूलाई लान्छ कि डोलेले माइजूलाई?
माइजूलाई के भाइले लान्छ क्या, मामालाई तिमीलाई चाहिँ।
एकैचोटि जाने हो।
त्यो यता तल कफी खान गयो होला के, यहाँ कफी छ। ए ल्याए के बाइक ल्या।
यो डिकीमा हाल्न मान्छे।
रमाइलो लागेछ। हाम्रो माइजू धेरै पछि भेट भएको है माइजू। मामा पनि हुनुहुन्छ।
म त देखेकै थिइनँ, थाहै थिएन मलाई त।
ए हजुर हजुर, मेरो मम्मी खुसी।
यो टोटोमा हाल, ए यो
मामा माइजूलाई।
नमस्कार। त्यस्तै हो। हो मेरो खाँदै खान्न। कराटे खेल्छ त्यही भएर।
रक्सी रक्सी खाँदैन।
रक्सी खाने हुन्न है। ल ल ल ल ल मेरो बाबु।
थोरै चल्छ। बसेछ गाडी आएको।
ल ल माइजू सुस्तारी लैजाऊ माइजूलाई बाबु। हुन्छ,
चलाउँछ राम्रो गरेर।
अब हाम्रो पालो। घुँडा दुख्छ माइजू? ए बस्नु माइजू मुढामा जा घाममा।
जाडो भएर म त गाडीमा
ए जाडो भएर
उहाँ क्या गाडीमा कस्तो जाडो भएको।
घाममा बस्नु। बेसरी जाडो छ।
उता त 6 बजे लाग्छ होला, यता त।
ए घाममा बस्ने एकछिन घाममा।
हुन्छ हुन्छ।
मेरो
के हो यो वन?
मम्मीको बनाइ, त्यही भएर यो सबै घरभरि छ।
नजिक के अरे वन हो,
पसिना कति मजा हो।
जाँगरीलाई वन नजिकै परेछ वन।
धेरै घुमाउरो छ नि त।
आमालाई सालडाँडाको मान्छेहरूले बनाएको च्यान डाँडा।
अचार बनाउनलाई काँक्रा काट्दै कि यस्तो।
बुढीले चाउरै दिनु खान्थ्यो।
मेरो मम्मी खुसी, मेरो मम्मी खुसी मामा देखेर, माइजू देखेर।
यो चिया
ल
जान्छ, पहिले जान्थ्यो, पैसा खाइदियो।
अलि
ड्रिल मेसिन लिएर त्यहाँ
हाम्रो माइले पनि खाइदियो क्या पैसा।
दुःख गरी गरी यत्रो घर बनाए हेर, छोराछोरी लयमा आएपछि ल्याएर कस्तो दुःख पाएर बसेको थिएँ।
ड्रिल मेसिन छ कि उहाँ त उस्तो गरेको छैन।
खाइदियो अरे।
अहिले हेर सुख, छोराछोरीले कस्तो सुख है,
त्यस्तो जग्गाहरू
केही सुख अब दुःख भनेपछि छैन।
कति नराम्रो त्यो आर्यगाउँको डाँडा एउटा घर त्यहाँ एउटा घर उहाँ भन्नु म त हेरिरहेको
अब
चढेको कालो झरेको रालो।
काम छैन अब।
अझै डराउने दिन यति यति झार थियो।
बुढा मर्छ भनेको
ए
धनियाँ काटेर हालेको।
ए
हो र भने त अब भदनको, असोजको, कार्तिकको, मगिनको, पुसको दाइ विदेशमा थियो क्या।
केमा मऱ्यो त आमा?
फागुनमा। अनि उनीहरूलाई 27 गते भेट्न आउन दिन्न भनेर छाएपछि कान्छो सुजन र
ए कसले किरा गरेको फेरि?
त्यो बद्री फल त अब अस्ति नै हो टिपेको।
ल खोला त बाबु, खोला त हेरौँ फर्स्ट।
कुहिन्छ, कुहियो के र अन्त
हाम्रो मामाले ल्याइदिनु भएको बर्दी फल।
कुहिन्छ।
त्यो उयो घाममा
अम्मै यत्रो ठुलो ठुलो हुँदो रहेछ है, यत्रो हेर्नु त मम्मी।
है त्यस्तै हो, खाने हो,
अम्मै
जिमे जस्तो मौसम।
यहाँ होला
कति मिठो छ होला। वाह,
पिरो हुन्छ कि यो त।
त्यो मलाई हेर्छ यो अस्ति नै टिपेर राखेको हो जम्मै।
पिलो भए नि खाने हो।
अब बुटा अब यसको बुटा अर्को वर्ष मात्रै फल्छ।
अर्को वर्षमा यस्तै भुइँमा यसो लचक्कै थियो।
ए ए
ए कतिले बोराको बोरा टिपेर
यो सालधारामा
यो वाला खाऊ
हिँडेको। यो चाहिँ यहाँ अब भ्यान लाग्यो भनेर मैले अस्ति नै टिपेर राखेँ नि, कोही कुहेर फ्याँकिदिएँ।
हजुर। अँ
यो पनि अब को हुन्छ अब कुहिने अब खोसेर खायो
अर्को गाडी गाडीमा पठाउने हो।
छिटै खानु हजुर। अब
ठिकै छ।
ए
बोक्रो फले खाऊ हाँसीले
ए हाँसीले खोला रे।
सुन्तला होइन क्या, अल्लो अल्लो
अँ
यो सालधारामा देखेको
मिठो मिठो हुन्छ कि।
सालडाँडामा देखेको थियो म कालोले यस्तो सालडाँडामा देखेको थिएँ अरे।
बोक्रा फाल
त सालडाँडा खोइ जान्छ तेरो छोप
बिहेर होला खानु लागेन क्या कताको
खाने हो दिदी।
अलिअलि खाने।
त्यत्रो टिकाएको 45 45 हेरौँ।
गुलु हातको गुन्टी थियो, आउनु आउनु खाने हो, ती ल्याइदिने हो। त्यसो भए त्यस्तो रोटी पनि
यो यो
खालि हामी मऱ्यो भनेर थाहा, मऱ्यो भनेर फोन गर्दा नि नलाग्दो रहेछ, नहेर्दो रहेछ।
फोन त जान्छ, उठाउने मान्छे हुन्न।
ए उठाउने मान्छे हुन्न।
डरले भएछ किन हो क्या, के अरे फोन नउठा भन्छ, फोन घरमा हुन्छ अनि थाहै हुन्न। फोनमा फोन गरेर चाहिँ अनि हेर्छ क्या दाइले।
ल माल त भयो।
के हो नि त्यो रोपेको त्यो डल्लो पात?
फर्सी
ए कस्तो डल्लो हो त नि पात नै।
डल्लोवाला फर्सी हो यो, फल्ने नै डल्लो।
ए पात पनि हेर्ने त नि बा, ल आमा छोराको सबै कुरा छ नि
अब यो मैले
हो
बा।
यहाँ बनाइदिएर हो भन्ने अरूको भए भने
नि,
आमाको आमा जस्तो ठुलो केही
जोसुको होइन अरूको
हो त नि आमा, ए हो त नि माइजू,
हुन्न क्या बाबु,
बनाइदिएको हुँदैन।
आमा हुनुपर्छ नि बाबु।
ल हेर यस्तो दाउरा पनि बोतलले लिएर आएको
हजुरको भाग्यले पो आमा छ त नि।
हो नि,
कसैले आमा
नआयो
हामीले मलाई आमा भनेर भन्यो भने आँसु चुहिन्छ, त्यस्तो हो क्या।
हो त नि।
आमा जस्तो ठुलो त केही नै होइन नि।
यिनीहरू यता कुना कुना पनि कोट्याएर राखेको छ।
अनि मुसा पस्छ भनेर हो।
हेर
ए यहाँ पनि रहेछ दाउरा त, बाथरुममा पनि रहेछ।
ज्यानबारे कोठा हेर,
कति धेरै कुखुरा थियो। यो त होइन जान्छ छापी त उसमा छ,
मेहनतै गर्छ,
केमा
ओ त्यो मेरो दराजको यस्तोमा
मेहनतले बनाएर
यसले खोल्छ, त्यसले खोल्न पर्छ नि दराज,
होइन, बाहिरै छ कि यस्तोमा झुन्डा दराजको ढोकामा।
दराजमा।
अँ
कति खोजेको हुन्छ त यस्तो।
मैले हेर्नै आएको थिइनँ, भित्र किन बनाएको
ए
यहाँ मुला बोकेको।
देख्नु
मलाई भन्छ, मलाई भन्छ क्या। भयो।
मैले दाइले पनि टोकोमा बोक्छ मल। त्यसको बेला बिहा गर्ने बेला छोरी आफ्नो उसले पनि दाजुभाइले पनि आफ्नो दाइहरूले हामी तल घर थियौँ कि कान्छी, हामीले घरेरी
तिनीहरू त गोल ठुलो सकेर चाडबाड सबै खुसी भुवा भुवा खुवाउने अरे, काम पनि त्यही हो क्या, झुरुप झुरुप। आज एउटाको जम्मै गर्ने, भोलि एउटाको जम्मै गर्ने, त्यसो गरेर अरे।
घर बना जग्गा ल्याएको थियौँ, घर बनाएको थिएन है।
नन्दा भाउजू,
नराम्रो हुन्छ, म त हिसिलिक्कै परेको
नन्दा भाउजू च्याट्ट ल्याएर सँगै बसेर।
हाल्नु नाक ठुलो छ बुढीलाई।
माइजू, हाम्रो माइजू कति वर्षपछि भेटेको माइजू। अनि आमामा नन्दा भाउजू।
यस्तो खालको रोटी म त यस्तो कति रुचाउँदैन यस्तो रोटी त।
सुक्खा रोटी
मैले त बरु चिल्लो
मासु चपाएको हालिदिनु भएको छ कि अब।
हाले छैन मामा, मासु चपाएको।
म बाबुको घरमा कस्तो छ म त हिँड्ने फेरि मसला नपिनेको बाबाले चाहिँ यत्रो डल्ला पिठो पिस्दो रहेछ, त्यहाँबाट रोटी पोल्ने कि यस्तो बेलेर आउनु नजाने।
ए
यस्तो भोको रोटी खानु पर्छ, म त भोकै बसेर लाने। अनि बाबाले गाली दियो त नदियो, फेरि बाटा लगाएर फालिदिन्छु मैले।
मेरो मम्मी,
भरे दुःख नगर्नु है, भात नपकाउनु खाने होइन, खाने होइन, नपकाउनु है, नखानु।
अब पकाउने म चामल भिजाउन लाने। हामीले त
हजुर खाना पकाउनु मलाई हामी त्यस बेला खाना हामी घर खान्थेनौँ। आज त यस बेला त छैन, त्यो जबरे अनि सिरियल भ्यायो, अर्कै तल्लो गरामा छ त्यहाँ खेद्ने छेउ।
म आउँछु है त्यहाँ पुगेपछि।
ल म यही लुगा लगाएर
ल ल ल जानु। अब मेरो मामा माइजू चाहिँ घर जान लाउनु भयो।
उता जाने,
उकालोमा भएको ठाउँमा आउँथ्यो कि
डुङ्ग्रोतिर जाने हो क्या, माइत जाने।
भान्जी बस्नु भएको
यहाँ त म जाँदाखेरि यहाँ
मामा
घरमा कोही नि छैन, एउटा नयाँ बुवा राखेर आएको, अन्त यता माइत जाने हो। निस्किने बिरुवा गर्ने त्यही बिरुवा माथि हो, ललाङ भन्छ क्या। हामीहरूको त पाँचवटा धारा छ, पानी त यत्रो यत्रो धारा।
पानधारा।
पुदिना छोरा यत्रै छ क्या, मेरो दुब्लो उता मोटो छ क्या, अन्डा नभए भएको पोखरा एक्लैमा पोखरा अन्डा सानो मैले अन्त बनाएन भने
हामी चाहिँ अब गाडीको वेटिङमा छौँ। अब हाम्रो मामा जानुहुन्छ।
छोराले अन्डा नभई भात खानु
ए
मान्छे।
बेला गाडी
आउँ त आएको त्यो ऊ त्यहाँ जाऊँ, आउनु न हामी नि गयौँ, उ त्यहाँ छौँ।
यहाँबाट अनि कतै हेल्ला परेको
म हिँड्छु भेल्ला परेर। टुरिस्ट हो कि के हो?
गाडी।
यो त ऊ रहेछ, नरोक्ने गाडी रहेछ। अलिकति तल, अलिकति तल बसौँ। यहाँ चाहिँ बाटो, गाडी हिँड्ने बाटो अलिकति यहाँ चाहिँ बस्यो भने ठिक्क हुन्छ। यता यता
यहाँ बस्नु
मेरो मम्मी उहाँ गएको। बिचरा मेरो मम्मी कहाँ गएको तपाईँ?
उतापट्टि हो नि झ्याल, चढ्ने झ्याल के
यहीँ हो। उतापट्टि हो झ्याल, चढ्ने झ्याल अरे। चढ्ने झ्याल यतैपट्टि, अलिकति आउनु, अलिकति आउनु, चढ्ने झ्याल यतैपट्टि हो।
छोरी यति कति मामा यो फल्ना
आमालाई थाहै छैन अब
यो फल्ना गाडी हो।
तर जाने रहेछ, टुरिस्टको गाडीलाई चिने रहेछ। यो नारायणघाटको, यसले चाहिँ लान्छ, यसमा गयो हुन्छ माइजू। यसमा रोक्नु। डुम्बे मामा माइजू बाई बाई। ल ल ल मामा ल ल ल
भाइ पनि गएर फर्किनु भयो।
हो अच्छा जानुभयो। गाडी त
फोटो खिच्न गाडीको।
फोटो खिच गाडी गरे। मम्मी मम्मी ए बहिनी, हजुर बहिनी।